हजुरले कनेक्ट आइपिएस, इसेवा, खल्ती जस्तो अनलाइन प्लेटफर्मबाट स्वास्थ्य बिमा नवीकरण गर्नुभएको छ भने यो भिडियो हेर्नु होला। खासमा चाहिँ के प्रब्लम आयो भन्दा स्वास्थ्य बिमा रिन्यू गर्दाखेरि अनलाइनबाट पेमेन्ट चाहिँ हुन्छ 3500, अब कति हो होइन, तर त्यो अनलाइन सिस्टममा चढ्दैन। एक महिना अगाडि स्वास्थ्य बिमाको रिन्यूको लागि पेमेन्ट गर्नुभएको साथीहरूको पनि अहिलेसम्म पनि उहाँहरूको अपडेटेड देखाएको छैन। भनिसकेपछि त्यसले गर्दा ठुलो इस्यु हुन्छ होइन। हामी त बस्छौँ नि त, कुरेर बसिरहेको हुन्छौँ, ए अनलाइनबाट पेमेन्ट गरियो मेरो स्वास्थ्य बिमा रिन्यू भयो भन्ने सोच्छौँ, तर अपडेट भएको छैन होइन। अब यसमा चाहिँ स्वास्थ्य बिमा बोर्डमा काम गर्ने मान्छेलाई चाहिँ अलिअलि लाज लाग्नुपर्ने हो। जो पेमेन्ट सेटलमेन्ट गर्ने जो अनलाइन सेवा प्रदायकहरू हुनुहुन्छ उहाँहरूले पनि यो कसरी यो भ्यालिडेट गरेर यो कुरा चाहिँ फिक्स गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। अनलाइनबाट चन्दा उठाए जस्तो उठाएर मात्र केही अर्थ छैन। त्यस्तो खालको मेसेजेसहरू धेरैजना साथीहरूले डेली बेसिसमै दुई तिनजनालाई पठाउनु भएको हुन्छ होइन हामीलाई। त्यही भएर मैले यो कुरा चाहिँ उठाएको हो। सो कसैले हेर्दै हुनुहुन्छ स्वास्थ्य बिमा बोर्डको व्यक्तिहरू अथवा यो अनलाइन प्लेटफर्महरूबाट जसले पेमेन्ट सेटलमेन्ट गर्ने काम गर्नुहुन्छ उहाँहरूले हेर्दै हुनुहुन्छ भने यो कुरालाई चाहिँ सुधार गर्नुहोस् कम्तीमा होइन। हामीले तिरेको पैसा कहाँ गयो त खै? स्वास्थ्य बिमामा गएको भए चाहिँ हाम्रो अपडेट हुनु पर्यो होइन, एक्सपायरी डेट हाम्रो एक्सटेन्ड हुनु पर्यो होइन भने चाहिँ पैसा फिर्ता आउनु पर्यो, त्यो पनि छैन होइन। भनिसकेपछि स्वास्थ्य बिमा बोर्डको खातामा चाहिँ पैसा जम्मा भएको छ तर हाम्रो चाहिँ सिस्टममा चढेको छैन। अब म ढुक्क भएँ, विदेशमा बस्छु, मैले अनलाइनबाट रिन्यू गराइदिएँ, आमालाई हस्पिटल जानुहोस् भनेर पठाइदिएँ भने चाहिँ त्यो बेला आमा हस्पिटलबाट फर्केर आउनुपर्ने अवस्था छ, सस्पेन्ड हुने भयो। र रिन्यू गर्ने बित्तिकै उति बेला फेरि एक्टिभ हुँदैन होइन, कुर्नुपर्छ एक महिना। यो खालको इस्यु छ, यो खालको इस्यु एकदम सल्भ गर्नुहोस् होइन, अलिकति लाज मान्नुहोस् भन्ने कुरा नै हो, अरू चाहिँ केही छैन है। स्वास्थ्य बिमा बोर्डको सरहरू अनलाइन मात्रै भनेर भएन। एकचोटि यो चिजमा चाहिँ कोही मान्छे ठोकियो भने उसले जिन्दगी अनलाइन पेमेन्टलाई विश्वास गर्दैन क्या, त्यस्तो फ्रस्ट्रेसन भइसक्यो।